नमस्ते तमाम आदरणीय श्रोतामा सदा चाहिँ आज पनि यस बुद्धवाणी एफएम 95.7 मेगाहर्जको ध्वनि तरङ्गबाट साताको प्रत्येक शुक्रबार साँझ 8:30 देखि 9 बजेसम्म प्रसारित हुने कार्यक्रम हाम्रो साहित्य लिएर प्राविधिक मित्र रोशन काफ्लेको साथ म कार्यक्रम प्रस्तोता नदी भट्टराई उपस्थित भइसकेको छु। साथै तपाईँ सम्पूर्ण श्रोतालाई साहित्यिक अभिवादन अर्पण गर्न चाहन्छु। श्रोता, आजको हाम्रो साहित्य कार्यक्रममा सदाझैँ स्रष्टा वा स्रष्टा संवाद वा कृति समीक्षा नभएर स्रष्टाका सृजना अन्तर्गत कविता विधामा पनि पद्य कविता र त्यो भित्र पनि समस्यापूर्ति कविता वाचन भाग 2 लिएर म पुनः उपस्थित भइसकेको छु। यो करिब आधा घण्टाको समयमा सम्पूर्ण श्रोतालाई म कविता वाचन गरी एउटा छुट्टै किसिमको ऊर्जा भर्ने प्रयास गर्नेछु। आउनु श्रोता, कवितातिर लान्छु। यो दोस्रो श्रृङ्खलामा परेका कविताहरूको सुरु ललितपुर पाटन निवासी कवि केदार सत्यालको कविता आजको दोस्रो श्रृङ्खलाको पहिलो नम्बरमा परेको छ र कविताको समस्यापूर्ति शीर्षक रहेको छ जित नै जित छ, स्रकपीढी छन्द। हुन त पूर्वीय दर्शनमा भनिए अनुसार वेदको सार उपनिषद र उपनिषदको सार गीतालाई मान्ने गरेको छ। त्यही गीतालाई बिम्ब बनाएर लेखिएको कविता जित नै जित छ शीर्षकमा यस्तो रहेको छ। भन्छ गीता यही कर्ममा लाग है, कर्म निष्काम होस् होस् बिना दागकै, जिन्दगी कर्मले हाँक्छ यही रीत छ, राम्ररी हाँकिए जित नै जित छ। कर्म नै धर्म हो, अर्थ हो, मोक्ष हो, बीजको भूमि हो, युद्ध हो, शान्ति हो, नव्य निर्माणमै मोहिनी प्रीत छ, कर्म निष्ठा भए जित नै जित छ। कर्मकै उच्चता धर्म हो भन्दछन्, कर्मकै उच्चता मोक्ष हो भन्दछन्। मिल्न सायुज्यमा हुन्छ के वाञ्छित, कर्म संकल्प होस् जित नै जित छ। भोगमा भाग होस्, कर्ममा याग होस्, यागमा लोक कल्याणको माग होस्। यही युगोन्मेषको त्यो भनोस् गीत छ, लक्ष्य पोल्टाभरि जित नै जित छ, लक्ष्य पोल्टाभरि जित नै जित छ, लक्ष्य पोल्टाभरि जित नै जित छ। कवि केदार सत्याललाई हार्दिक आभार व्यक्त गरे। त्यसपछि म अर्को कविता वाचन गर्ने अनुमति चाहन्छु। शिखरिणी छन्द अझ कति कडा दुर्दिनहरू, सूर्योदय नगरपालिका 1 गोर्खे इलाम निवासी कवि कुलप्रसाद ढकालको कविता अझ कति कडा दुर्दिनहरू समस्यापूर्ति शीर्षकमा यस्तो रहेको छ। सतीका नामैले कति कति जले जीवित छँदै, कठै भोकै नङ्गै बनिकन बिते दास बनिँदै। अकालैमा उनकै नवती प्रसुति बालकहरू, अहो भोग्नै पर्ने अझ कति कडा दुर्दिनहरू। कतै बाला वृद्धा सहित युवती शोषित भए, कठै बाख्रा बोका पशु सरह नै बेचिन गए। कतै हत्यै हत्या अरू कति लुटे यौवनहरू, अहो भोग्नै पर्ने अझ कति कडा दुर्दिनहरू। कतारै नर्वे वा दुबईतिरमा ठक्कर लिँदै, विदेशी कोठीमा अरू कति मरे प्रेत बनिँदै। बचेका जो जो छन् सब अधमरै छन् अझ अरू, अहो भोग्नै पर्ने अझ कति कडा दुर्दिनहरू। बगायो बाढीले सकल जननी बाल बचरी, बगायो पहिरोले खरजन सबै ग्राम नगरी। बचे टाठा बाठा अरू सब मरे दुर्बलहरू। अहो भोग्नै पर्ने अझ कति कडा दुर्दिनहरू। बनायो बेहालै बहुत धरणी कम्पित हुँदा, मरे सारा प्राणी मनुज सब एकै निमिषमा। बचेका मर्दैछन् अझ पनि त भोकै खुरुखुरु। अहो भोग्नै पर्ने अझ कति कडा दुर्दिनहरू। न त सेता गाडी न त महल राम्रा अरू अरू, न त बाटो घाटो न त छ बिजुली राहतहरू। भए नेता राहत सब हसुरने राक्षसहरू। अहो भोग्नै पर्ने अझ कति कडा दुर्दिनहरू। अहो भोग्नै पर्ने अझ कति कडा दुर्दिनहरू। अहो भोग्नै पर्ने अझ कति कडा दुर्दिनहरू। कविहरू समयको मार्गदर्शक हुन्, स्रष्टा हुन् र कतिपय ठाउँमा द्रष्टा पनि हुन्। यसपछि म विराटनगर मोरङका कवि गायत्री कुमार चापागाईको कविता वाचन गर्ने अनुमति चाहन्छु। मन्दाक्रान्त छन्द ढुक्क सन्तासमुक्त कविताका श्लोकहरू यसरी अगाडि बढ्छन्। अगला अगला हिम शिखरमा घाम लाग्नै सकेनन्, खोला खोल्सी सलल जलमा सल्ल बग्नै सकेनन्। न्यानो आशा ढलपल भयो खिरको मेलयुक्त, कहिले बन्ला मुलुक यसरी ढुक्क सन्त्रासमुक्त। कहिले बन्ला मुलुक यसरी ढुक्क सन्त्रासमुक्त। माटो मेरो हलचल हुने देख्छु नौटङ्की खेल, बाटो मेरो खलबल हुने काइते चाल झेल। दीर्घै लामो लड र भिडमा बिर्सिए मूल सूक्त, कहिले होला मुलुक यसरी ढुक्क सन्त्रासमुक्त। आस्था ढल्दा रहर अघिका रुन्छ धारा पँधेरो, नाका टुट्दा सहरभरिमा निप्छ बत्ती अँधेरो। माना छाना हर हर सधैँ रोगले शोकयुक्त, कहिले बन्ला मुलुक यसरी ढुक्क सन्त्रासमुक्त। भेदी भेदी कुटिल जनका तर्कमा देश फाट्यो, मेची काली विपुल पुलको सन्धि शेषै टुसायो। बाङ्गो टिङ्गो गहन गतिलो चाहना शून्य जुक्त, कहिले होला मुलुक यसरी ढुक्क सन्त्रासमुक्त। कहिले होला मुलुक यसरी ढुक्क सन्त्रासमुक्त। कहिले होला मुलुक यसरी ढुक्क सन्त्रासमुक्त। कवि गायत्री कुमार चापागाई विराटनगरको हुनुहुन्थ्यो। यसपछि म अर्का कवि इलामको तोरीबारीमा जन्मिएर सुरुङ्गा झापामा आफ्नो कर्मथलो बनाउनु भएको कविको कविताको क्षेत्रमा व्यङ्ग्य कविको रूपमा पनि स्थापित कवि प्राध्यापक कोमल प्रसाद पोखरेल, उनको कविता सखमिणी छन्दमा जित नै जित छ यस्तो रहेको छ। आज नेपालमा भाँडको जित छ, देश रित्याउने साँडको जित छ, स्वस्थ छन् सुन्दरी काँडको जित छ, भ्रष्ट आचारको जित नै जित छ, राजधानी छिर्यो गन्धको जित छ, फिर्न खोज्यो भने बन्दको जित छ, वैद्य खोटा भए रोगको जित छ, भ्रष्ट आचारको जित नै जित छ, केश पाके पनि प्रीतिमा चित्त छ, वृत्त नाच्छन् सधैँ बैंसको जित छ, सत्य छाड्नेहरूको यहाँ नृत्य छ, भ्रष्ट आचारको जित नै जित छ। सिंहदरबारमा स्वाठको भाउ छ, देश टुक्र्याउने भाटको दाउ छ। सत्य देखाउँछन् ढाँटता भित्र छ, भ्रष्ट आचारको जित नै जित छ। देश सम्पन्न भो भन्दछन् ठालुले, छाक टार्छन् दुखी मात्र केही आलुले। जात जातीयताको कुरा निच छ, भ्रष्ट आचारको जित नै जित छ। जाऊ बाबै छिटो वृद्ध स्वास्नी लिई, के गरी बस्दछौ दुःख मात्रै दिई। भन्दिने सभ्य सत्पुत्र छन् स्तुत्य छ, भ्रष्ट आचारको जित नै जित छ। भ्रष्ट आचारको जित नै जित छ। भ्रष्ट आचारको जित नै जित छ। व्यङ्ग्य कवि कोमल प्रसाद पोखरेलको कविता रहेको थियो। आदरणीय श्रोता, यतिखेर म मोती छन्दकला श्रृङ्खला भाग 2बाट कविता वाचन गरिरहेको छु र 95.7 मेगाहर्जको ध्वनि तरङ्गबाट तरङ्गित यस कार्यक्रममा प्राविधिक मित्र रोशन काफ्लेले मलाई साथ दिइरहनु भएको छ। सम्पूर्ण श्रोताहरूले सुनेर साथ दिनुहुनेछ भन्ने आशा पनि राखेको छु। यसपछि म झापाली कवयित्री नयनकला भट्टराई दाहालको कवितातिर अगाडि बढ्न चाहन्छु। सुखरणी छन्द अझ कति कडा दुर्दिनहरू कविताको शीर्षक रहेको छ। कविताका श्लोकहरू यसरी अगाडि बढ्छन्। कहाँ कस्तो केले कति कति कुरा गर्न सकियो, जहाँ जस्तो पर्दा सहजसित नै खप्न पुगियो। उठाए काँधैमा सकि नसकी यी बेतिथिहरू, सकौँला के भन्दै अझ कति कडा दुर्दिनहरू। हिजै जस्तो लाग्थ्यो रनवन चहर्थे उडी उडी, पखेटा ती नङ्ग्रा सबल पनि लाग्थे हर घडी। कता केले ल्यायो सरल मनमा सङ्कटहरू, कता केले ल्यायो सरल मनमा सङ्कटहरू। खपे खप्नै पर्ला अझ कति कडा दुर्दिनहरू। उता माथिल्लो पाखो तल तल यतासम्म धरती, बिते मेला बेला परहित गरी सौम्य पिरती। मिले स्वार्थी भेदी खर खर यहाँ पामरहरू, यसै खप्ने भोला अझ कति कडा दुर्दिनहरू। चिरे छाती धेरै जननी जनको छेदहरूले, दिए धोका त्यस्तै मनुज भनिने दैत्यहरूले। टुटे ढुक्कै सीता कुटिल मनले रावणहरू, अहो खप्नै पर्ने अझ कति कडा दुर्दिनहरू। यता कुर्सी खोज्ने घरिघरि लुकी पारी पुग्ने, उता बोकिनु नै गरिब बिचरो मर्नु पर्ने। समस्या पूर्तिका रगण धसमा छन् कविहरू, रुँदै खप्नु भित्रै अझ कति कडा दुर्दिनहरू। यता लेख्दा लेख्दै सुकवि बिचरा भोक सहने, उता ठुटे नेता जन्मभरि नै टन्न रहने। उठौँ ए नेपाली अझ कति सहन्छौ पिरहरू, यसै खप्नै पर्ला अझ कति कडा दुर्दिनहरू। यसै खप्नै पर्ला अझ कति कडा दुर्दिनहरू। निश्चय खप्नै पर्ला अझ कति कडा दुर्दिनहरू। कवयित्री नैनकला भट्टराईलाई हार्दिक आभार व्यक्त गरेँ मैले। अत्यन्तै समय सान्दर्भिक कविता थियो। यसपछि म पाँचथर निवासी कवयित्री विद्या निर्दोषीको कविता वाचन गर्न लागिरहेको छु। पञ्चचामर छन्दमा रहेको यो कविताका श्लोकहरू यसरी अगाडि बढ्छन्। कहाँ रहन्छ देश यो शीर्षक रहेको छ, पञ्चचामर छन्द। धरा रुँदा बलिन्द्र आँसुको बडा उतै गति, हजार सन्तति गुमा हुँदा बढेर छटपटी। अखण्डता लुकाई खण्ड खण्डको हतार भो, पिएर कुर्सीको नसा कहाँ रहन्छ देश यो। हजार फुल एउटै उनेर हार लाउने, विचार नै त्यही सधैँ स्वदेशमै रमाउने। म स्वाभिमानी हुँ भनी सगर्व आफू जाग भो, नछोडी काट मार त्यो कहाँ रहन्छ देश यो। हिमाल श्रृङ्खला आहा छ श्वेत वर्ण सुन्दर, हिमाल श्रृङ्खला आहा छ श्वेत वर्ण सुन्दर। उमेची कालीको गति बगिरहोस् निरन्तर। तराई फाँट सुन भई शरद सजाउने आफो, रमाउ स्वदेश मैनता कहाँ रहन्छ देश यो। कला अनेक संस्कृति र धर्म जाति जातको, हजार जात पन्छीको गला मिठो प्रभातको। उकोयली कुहु कुहु गुराँस झ्याङमा लुक्यो, रमाउ आफू मैनता कहाँ रहन्छ देश यो। छ प्रेम देशको भने उठौँ जुटौँ सबैजना, अनेक लेख भावमा छ नित्य मिष्ट चाहना। उठेर बिन्ती लौ यहाँ म गर्छु नम्र भावको, बचाउ बचाउ लौ न ता कहाँ रहन्छ देश यो। बचाउ बचाउ लौ न ता कहाँ रहन्छ देश यो। बचाउ बचाउ लौ यता कहाँ रहन्छ देश यो। अत्यन्तै मर्मस्पर्शी कविता थियो कहाँ रहन्छ देश यो शीर्षकमा। कवयित्री विद्या निर्दोषीलाई हार्दिक आभार व्यक्त गरे। आदरणीय श्रोता, यतिखेर म मोती छन्दकला श्रृङ्खला भाग 2 बाट बोलिरहेको छु र म विभिन्न स्रष्टाहरूको समस्यापूर्ति कविता वाचन श्रृङ्खलामा छु र यसै सन्दर्भमा म श्लोकधरा छन्दको कविता यही हिमाली धरामा कवि मुक्ति गर्गको कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक छ यही हिमाली धरामा। हाम्रो नेपाल देश प्रकृति सुरचना धन्य यो देवधाम, झरना झर्छन् सुनौला नियमित गिरिका स्वच्छ धारा तमाम। यी पाखा भूमि टारी समतल तटमा फाट भित्ता गरमा देखिन्छन् दृश्य नाना सुमधुर रचना यही हिमाली धरामा। हुन्छौँ हामी विभोर प्रिय हिमगिरीमा नित्य हेर्ने गरेमा के हुन्थ्यो खाली सारा जगत प्रकृतिले प्रेम भर्ने गरेमा। गर्थे लामो तपस्या मुनिजन वनका शान्तै कन्दरामा, साँच्चैको शान्ति छाओस् अब पनि उसरी यही हिमाली धरामा। मान्नै तयार छैनौ जगबिच गरिबी देश नेपाल भन्ने, हामी छौँ वीर धीर प्रगतिमय सधैँ विश्वले आज चिन्ने।
झ्याङ्गिन्छन् नित्यात्मा तरुजल सिँच्दा चेतनाको चरामा बढ्दै जाउन् नथाकी, सुफलतिर लहै यही हिमाली धरामा बढ्दै जाउन् नथाकी, सुफलतिर लहै यही हिमाली धरामा। यही हिमाली धरामा कविता रहेको थियो। कवि मुक्ति गर्गलाई हार्दिक आभार व्यक्त गरेँ। आदरणीय श्रोता, यतिखेर हामी समयको अन्त्यतिर आइसकेका छौँ र मलाई साथ दिइरहनु भएको छ प्राविधिक मित्र रोशन काव्यले। म मोती छन्दकला दोस्रो भागमा रहेको छु। आजको मोती छन्दकला भाग 2 अन्तर्गतका अन्तिम कविता कवि हरिप्रसाद रिमालको रहेको छ। पञ्चचामर छन्द, कहाँ रहन्छ देश यो। बिना समान एकता वसन्तका टुसा लुटे, रनक्क ताती सबै नदी कटान झैँ फुटे। विषाक्त निर झैँ भई बित्यो मुहार देशको, सबै विनाशमा झुमे कहाँ रहन्छ देश यो। अपार कल्पना यहाँ सुशीतमा रमाउँथ्यो, कला र माधुरी सबै रहेन जो हिजो थियो। असङ्ख्य शैल श्रेणीको मुहानमा रमाउँथ्यो, सबै निसासिए कता कहाँ रहन्छ देश यो। उता हिमाल उड्दथ्यो सुश्वेत वस्त्र निर्मल, मधेस स्वर्ण झैँ थियो बिछाई अन्नका दल। कलङ्क रेतको हुँदा रसै बिना रसा भयो, यही छ चाल पुतको कहाँ रहन्छ देश यो। विनाशमा सबै जुटे निनाद सिंहको गरी, फुटेर अस्तव्यस्त छन् विभिन्न वर्गमा झरी। थिए हिजो सबै यहाँ बगाई शान्त भाव यो, रहेन त्यो प्रभा सबै कहाँ रहन्छ देश यो। रहेन त्यो प्रभा सबै कहाँ रहन्छ देश यो। चुडेर वासना मुना कलङ्क टाँसियो यहाँ, मिठास रित्तियो सबै कुभावना जहाँ तहाँ। अनेकता र एकता सँगै बिहार गर्दथे, असङ्ख्य भाव निस्कँदा कहाँ रहन्छ देश यो। कला र कल्पना बिले रहेछ क्रोधको ढिका, तनक्क तन्किँदा सबै निसासियो भूबाटिका। तनक्क तन्किँदा सबै निसासियो भूबाटिका। अझै उकालियो भने समाज भाषामा डुब्यो, स्वराष्ट्र भाषामा गए स्वराष्ट्र भाषामा भए कहाँ रहन्छ देश यो। स्वराष्ट्र भाषामा भए कहाँ रहन्छ देश यो। स्वराष्ट्र भाषामा भए कहाँ रहन्छ देश यो समस्यापूर्ति शीर्षकमा रहेको कवि हरिप्रसाद रिमालको कविता थियो। यतिखेर हामी समयको अन्ततिर आइसकेका छौँ र विशेष गरी मोती छन्दकला वा मोती समस्यापूर्ति प्रकाशन समिति झापा नेपालले प्रकाशन गर्दै आएको कविता सङ्ग्रह भाग 1 देखि 5 सम्मलाई मैले मिलाएर त्यहाँभित्रका पनि करिब करिब 633वटा रचनाहरू रहेको थियो र त्यही 633वटा कविता मध्ये विशुद्ध समस्यापूर्ति कविता पनि करिब 440वटा छन् र ती 440वटा मध्ये पनि विशेष कवितालाई समस्यापूर्ति भाग 1 र 2 मा समेट्ने प्रयास गरेको छु। यी र यस्ता खालका क्रियाकलाप आगामी कार्यक्रममा पनि समावेश गर्ने मेरो योजना छ। र कवितामा छन्द बचाउ अभियान एउटा अभियान थियो। त्यसपछि छन्द बचाउ अभियानलाई इलामेली साहित्य स्रष्टा बुद्धिप्रसाद घिमिरेले मोती समस्यापूर्ति प्रकाशन समिति झापा भनेर अघि बढाउनु भयो। त्यसपछि हुन त साहित्य स्रष्टा बुद्धिप्रसाद घिमिरे वर्तमान समयमा हामीसँग हुनुहुन्न र उहाँकै कविताबाट मैले कविका कलाले भन्ने कविता पनि यहाँभन्दा अगाडि प्रस्तुत गरेको छु भाग एकमा। र समस्यापूर्ति कविताले चाहिँ मलाई लाग्छ जहाँसम्म एउटा यो नयाँ पिँढीमा छन्द, विशेष गरी छन्द र छन्दमा पनि छन्द बचाउ अभियानमा परेका कविता र छन्द बचाउभित्र पनि कुनै एउटा समस्या शीर्षक दिएर त्यो शीर्षकमा तीनवटा बाँकी तीनवटा लाइन थपेर पुनः एक श्लोक बनाउने प्रक्रिया अन्तर्गत समस्यापूर्ति कविता रहेको छ। र समस्यापूर्ति कविताले वर्तमान युवा पिँढीलाई, एउटा जिज्ञासु युवा पिँढीलाई एउटा नयाँ धारमा ल्याउन सकिन्छ भन्ने मलाई विश्वास लागेको छ। र यी र यस्तै रोचक कुराहरूका सन्दर्भ र प्रसङ्गहरूलाई जोड्दै म आजको कार्यक्रम करिब करिब बिट मार्ने तर्खरमा छु। यतिन्जेल सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोतालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यतिन्जेल मलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र रोशन काफ्लेलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मुरीमुरी धन्यवाद पनि दिन चाहन्छु भन्दै यी र यस्तै रोचक प्रसङ्गका साथै आगामी हप्ता पनि आउने बाचा गर्दै म आजको कार्यक्रम प्रस्तोता मोती छन्दकला श्रृङ्खला भाग 2बाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।